आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। कञ्चनजंघा एक्सप्रेस मालवाहक रेलसँग ठोकिँदा 8 जनाको मृत्यु, अन्य 50 जना भन्दा अधिक घाइते भएका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, पश्चिम बंगालकी मुख्यमन्त्री लगायतले गर्नुभयो दुःख व्यक्त। रेल मन्त्री अश्विनी वैष्णवले रेल दुर्घटनामा पर्नेहरूलाई थप अनुग्रह राशि प्रदान गरिने बताउनु भएको छ, जसमा मृतकका परिवारलाई 10 लाख, गम्भीर घाइतेलाई 2,50,000 र सामान्य घाइतेलाई 50,000 प्रदान गरिने भएको छ। आज देशभरमा हर्षोल्लासको साथमा ईद उल अजहा पर्व मनाइँदैछ। यस अवसरमा राष्ट्रपति अनि उपराष्ट्रपतिले शुभकामना दिनुभएको छ। केन्द्रीय गृहमन्त्री तथा सहकारिता मन्त्री अमित शाहले मणिपुरको सुरक्षा स्थितिको समीक्षा गर्न आज अपराह्न 4 बजे नयाँ दिल्लीमा एक उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुहुनेछ र विदेश मन्त्री सुब्रमण्यम जयशंकर र अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान बीच भेटवार्ता भएको छ। अब समाचार विस्तारमा। न्यू जलपाइगुडी नजिकै भएको रेल दुर्घटनाप्रति राष्ट्रपति द्रौपदी मुर्मू तथा उपराष्ट्रपति जगदीप धनखड़ले दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति मुर्मूले सामाजिक सञ्जाल मार्फत रेल दुर्घटनामा ज्यान गुमाउनु दुःखद रहेको बताउँदै शोक सन्तप्त परिवारजनप्रति आफ्नो संवेदना र प्रार्थना रहेको बताउनु भएको छ। साथमा घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै राहत तथा उद्धार कार्यमा सफलताको कामना गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति जगदीप धनखड़ले सामाजिक सञ्जाल मार्फत शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले न्यू जलपाइगुडी नजिकै भएको रेल दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत यस रेल दुर्घटना निकै दुःखद रहेको बताउँदै मृतकका परिवारजनप्रति संवेदना व्यक्त गर्नुभएको छ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि उक्त घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। रेलवे बोर्डका अध्यक्ष जया वर्माले पश्चिम बंगालमा भएको रेल दुर्घटनाको उद्धार कार्य समाप्त भएको बताउनु भएको छ। उनका अनुसार दुर्घटनामा 3 जना रेल कर्मचारी सहित 8 जनाको मृत्यु भएको छ। मालवाहक रेलका चालक र सहचालकले कञ्चनजंघा एक्सप्रेसका गार्डको सिग्नललाई वास्ता नगर्दा उक्त घटना भएको उहाँले बताउनुभयो। श्रीमती जयाका अनुसार दुर्घटनामा करिब 50 जना घाइते भएका छन्। घाइतेहरूलाई नर्थ बंगाल मेडिकल कलेजमा भर्ना गरिएको तथा अगरतला सियालदा रूटका सबै रेलवे स्टेशनमा हेल्प डेस्क स्थापना गरिएको छ।
जो गुड्स ट्रेन थी उसके ड्राइवर और असिस्टेंट ड्राइवर की भी जान चली गई है। जो कंचनजंगा के गार्ड थे उनकी भी जान चली गई है इस हादसे में।
रेल मन्त्री अश्विनी वैष्णवले पीडितलाई थप अनुग्रह राशि प्रदान गरिने बताउनु भएको छ। मृतकका परिवारलाई 10 लाख सँगै गम्भीर घाइतेलाई 2,50,000 र सामान्य घाइतेलाई 50,000 प्रदान गरिने उहाँले बताउनुभयो। सरकारले रेलवेमा अव्यवस्था फैलाएको आरोप कंग्रेसले लगाएको छ। कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले केन्द्र सरकारले विगत 10 वर्षमा रेल मन्त्रालयमा घोर कुव्यवस्थापन गरेको आरोप लगाउनु भएको छ। यसैबीच उहाँले पश्चिम बंगालमा आज भएको रेल दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ भने शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। पश्चिम बंगालको रंगापानी रेलवे स्टेशन नजिकै रेल दुर्घटना भएपछि बर्सोई न्यू जलपाइगुडी खण्डको यातायात प्रभावित भएको छ। कटिहार डिभिजन रेलवे म्यानेजर सुरेन्द्र कुमारका अनुसार डाउन लाइनमा दुर्घटना भएको हो। डिब्रुगढ नयाँ दिल्ली राजधानी एक्सप्रेस अनि हावडा न्यू जलपाइगुडी वन्दे भारत एक्सप्रेस सहित 9 ट्रेन न्यू जलपाइगुडी सिलगढी बागडोगरा आलुआबारीको माध्यमबाट चलाइरहेको छ। यसैगरी गुवाहाटी, अगरतला र उत्तर पूर्वबाट बर्सोई जलपाइगुडी खण्डको धेरै रेलहरू दुर्घटनापछि विभिन्न रेलवे स्टेशनहरूमा रोकिएका छन्। दुर्घटनाका कारण राधिकापुर सिलगढी इन्टरसिटी एक्सप्रेस सहित 2 रेल रद्द गरिएको छ। आज ईद उल अजहा पर्व मनाइँदैछ। यस अवसरमा देशभरमा ईदगाह र मस्जिदमा ईदको नमाज अदा गरिएको छ। दिल्लीको जामा मस्जिद, फतेहपुरी मस्जिद र शाही ईदगाहमा मुख्य प्रार्थना भइरहेको छ। उत्तर प्रदेशमा ईद उल अजहा धार्मिक उत्साहका साथ मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू अनि उपराष्ट्रपति जगदीप धनखड़ले ईद उल अजहाको अवसरमा शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले ईद उल अजहा पर्व त्याग र बलिदानको प्रतीक भएको उल्लेख गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति जगदीप धनखड़ले जीवनमा मानवीय मूल्य मान्यताको विकास गर्न आह्वान गर्दै यो पर्वले सँगै बस्न प्रेरणा दिने बताउनुभयो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय गृहमन्त्री तथा सहकारिता मन्त्री अमित शाहले मणिपुरको सुरक्षा स्थितिको समीक्षा गर्न आज अपराह्न 4 बजे नयाँ दिल्लीमा एक उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुहुनेछ। बैठकमा केन्द्र, राज्य सरकार, सेना र अन्य सुरक्षा बलका वरिष्ठ अधिकारीहरूको सहभागिता हुनेछ। विदेश मन्त्री सुब्रमण्यम जयशंकर र अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान बीच भेटवार्ता भएको छ। जयशंकरले सामाजिक सञ्जाल मार्फत दुई पक्ष बीच द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी विविध विषयमा ठोस छलफल भएको बताउँदै भारत अमेरिका रणनीतिक साझेदारी अझ मजबुत हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। पहिरो प्रभावित सिक्किम राज्यको मङ्गन जिल्लाको चुङथाङमा अलपत्र परेका पर्यटकहरूलाई आज बिहानैदेखि बाहिर निकाल्न सुरु गरिएको छ। मङ्गनका जिल्ला अधिकारी हेमकुमार छेत्रीले अलपत्र परेका पर्यटकलाई प्रभावित क्षेत्रबाट राज्यको राजधानी गान्तोकसम्म सडकबाट निकाल्ने काम सुरु गरिएको जानकारी दिनुभयो। यद्यपि खराब मौसमका कारण पर्यटकको एयरलिफ्टिङ हुन सकेको छैन। राज्यका पर्यटन तथा नागरिक उड्डयन मन्त्री छिरिङ थेन्डुप भुटियाको निरीक्षणमा मङ्गन जिल्लाको लाचुङ र चुङथाङमा अलपत्र परेका 15 विदेशी सहित 2000 पर्यटकलाई एयरलिफ्ट र सडक मार्ग मार्फत निकाल्ने प्रयास विगत 2 दिनदेखि भइरहेको छ। तर प्रतिकूल मौसम र पहिरोका कारण सडक अवरुद्ध भएकाले आइतबारसम्म कार्यान्वयन हुन सकेन। यसैबीच सबैभन्दा बढी प्रभावित जिल्ला मङ्गनका पीडित जनताको पीडा कम गर्न उद्धार, राहत र पुनर्स्थापना कार्य तीव्र गतिमा भइरहेको छ। अविरल वर्षा र पहिरोले राज्यमा हालसम्म 9 जनाको ज्यान लिएको छ। अविरल वर्षाले राज्यका विभिन्न प्रमुख सडकमा क्षति पुगेको छ। चुङथाङ र मङ्गनको बीचमा रहेको साङ्कलाङमा बनेको नयाँ झोलुङ्गे पुल भत्किँदा स्थिति झनै बिग्रिएको छ। सीमा सडक संगठनले जिल्लाका प्रभावित क्षेत्रहरूमा जतिसक्दो चाँडो सम्पर्क सुचारू गर्न तत्काल प्रयास गरिरहेको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता रविशंकर प्रसाद र विप्लव कुमार देव सहितको 4 सदस्यीय केन्द्रीय टोली हिजो साँझ लोकसभा चुनावपछि पश्चिम बंगालमा पार्टी कार्यकर्ताहरू विरुद्ध भएको हिंसाको स्थितिको समीक्षा गर्न कोलकाता आइपुगेका छन्। टोलीले हिजै चुनावपछिको हिंसाबाट प्रभावित पार्टी कार्यकर्ताहरूलाई भेटेका थिए, जसलाई कोलकातामा भाजपा मुख्यालय नजिकैको एक घरमा आश्रय दिएको छ। पृथ्वी विज्ञान राज्यमन्त्री जितेन्द्र सिंहले गहिरो समुद्र मिसनमा भारत छैटौं देश बन्ने बताउनु भएको छ। नयाँ दिल्लीमा पृथ्वी विज्ञान मन्त्रालयको 100 दिने योजनाबारे छलफल गर्न आयोजित बैठकमा बोल्दै जितेन्द्र सिंहले गहन समुद्र मिसनको प्रगतिमा खुसी व्यक्त गर्दै यो मिसन खनिज अन्वेषणमा मात्र सीमित छैन, यसमा समुद्री विज्ञानको विकास र समुद्री जैव विविधताको संरक्षण पनि समावेश छ। आकाशवाणी समाचार सेवा प्रभागले आज राति आफ्नो साप्ताहिक पब्लिक स्पिक कार्यक्रममा स्वास्थ्य र आरोग्यको लागि योग विषयमा छलफल गर्नेछ। कार्यक्रममा योग विशेषज्ञ डाक्टर सुरक्षा गोस्वामी र मोरारजी देसाई राष्ट्रिय योग संस्थानका योग थेरापी विभागका डाक्टर ईश्वर एन आचार्यले योगका विविध पक्षबारे जानकारी दिनुहुनेछ। कार्यक्रममा श्रोताहरूले 01123421050 र 23314444 टेलिफोन नम्बरहरूमा विशेषज्ञहरूलाई प्रश्नहरू सोध्न सक्नेछन्। यसका साथै वाट्सएप नम्बर 9289094044 मा पनि प्रश्न पठाउन सक्नेछन्। झारखण्डको पश्चिम सिंहभूमि जिल्लामा सुरक्षा बलसँगको मुठभेडमा 4 माओवादी सहित एक जोनल कमान्डरको मृत्यु भएको छ। मारिएका नक्सलवादीहरूको साथबाट हात हतियार र गोलाबारूद बरामद गरिएको छ। भारतीय शेयर बजारमा विदेशी लगानीकर्ताले 11,730 करोडको लगानीका साथ शानदार वापसी गरेको छ। विदेशी लगानीकर्ताले विगत केही महिनादेखि भारतीय बजारमा शेयर बेच्दै आएका छन्। विदेशी संस्थागत लगानीकर्ताले मे महिनामा 40,000 करोडभन्दा बढीको शेयर बेचेका थिए, जुन सन् 2024 को कुनै पनि महिनामा अहिलेसम्मको उच्च हो। अब मुख्य समाचार फेरि एकचोटि। कञ्चनजङ्घा एक्सप्रेस मालवाहक रेलसँग ठोक्किँदा 8 जनाको मृत्यु, अन्य 50 भन्दा अधिक घाइते। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, पश्चिम बंगालकी मुख्यमन्त्री लगायतले गर्नुभयो दुःख व्यक्त। रेल मन्त्री अश्विनी वैष्णवले रेल दुर्घटनामा पर्नेहरूलाई थप अनुग्रह राशि प्रदान गरिने बताउनु भएको छ, जसमा मृतकका परिवारलाई 10 लाख, गम्भीर घाइतेलाई 2,50,000 र सामान्य घाइतेलाई 50,000 प्रदान गरिने भएको छ। आज देशभरमा हर्षोल्लासको साथमा ईद उल अजहा पर्व मनाइँदैछ। यस अवसरमा राष्ट्रपति अनि उपराष्ट्रपतिले शुभकामना दिनुभएको छ।
समाचार पूरा भए।